हेलो साथीहरू, जोरले अनि नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै साथीहरू, आज पनि हामी अर्को मुकबाङ भिडियो लिएर आइसकेको छौँ। आज पनि हामी दुईजना आएको छौँ। यहाँ हुनुहुन्छ निनी माइली, निनी माइली हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो मुकबाङ चाहिँ फ्रुट मुकबाङ हुनेछ है त साथीहरू। अनि फ्रुट मुकबाङमा चाहिँ हामीले सबै थोक फ्रुटहरू मिक्स गरेर लिएर आएको छौँ। अनि यहाँनिर कताबाट देखाऊँ हौ, यहाँनिर कोला भइहाल्यो होइन, यहाँनिर के भन्छ मेवा भइगयो, यहाँनिर यस्तो खालको सानो खालको चेरी पनि छ, अनि यहाँ साइडमा अङ्गुर पनि छ, अङ्गुर पनि देख्नुभएको होला।
मेवा छ, चेरी,
अनि के भन्छ यो स्याउ छ, अम्बक छ, अनि सुन्तला छ साथीहरू।
सुन्तला छ,
अनि यहाँनिर छ ड्रागन फ्रुट छ, अनि यहाँनिर चाहिँ यो चाहिँ आरु बगडा है, आलु आरु
आडु, आडु आडु मात्रै हो, बोगडा होइन।
आरु साँच्ची आरु बगडा त यहाँ पो छ त साँच्ची। कताबाट देखाउँ, यता पनि छ, यता पनि छ है साथीहरू। बगडा है यो चाहिँ, उता हामी आलु बगडा भन्छौँ नि, त्यस्तै हो यहाँ पनि बगडा। यो अलिक देखिन छ।
अम्बक पनि छ।
अनि साथीहरू त्यो भने त मैले अघि नै, यहाँ अम्बक पनि छ, देखाउने भएको पोक्लुकै लड।
फेरि गर्नु क्या हो?
अनि साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, निनी पनि एकदमै सन्चै हुनुहुन्छ। अनि साथीहरू यो फ्रुटहरू सबै त गुलियो हुन्छ भन्ने छैन नि त, कुनै कुनै अमिलो पनि हुन्छ। त्यसको लागि यहाँनिर मैले अलिकति बिरे नुन अनि धुले खुर्सानी मिक्स गरेर लिएर आएको छु। यसमा अलिक अमिलो अमिलो भयो भने यसमा चोबेर खानुलाई अलिक स्वाद हुन्छ नि त, मिठो हुन्छ। यहाँ हात हेर्नु न, ड्रागन फ्रुट काटेकोले साथीहरू हात पनि यस्तो छ, अहिले जिब्रो कस्तो हुने हो थाहा छैन। अनि ल त साथीहरू, अनि हाम्रो भिडियो के कस्तो लाग्छ, आजको फ्रुट मुकबाङ भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। अनि यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। अनि नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब झन् अवश्य गर्नुहोला, प्लिज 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 भन्दै आजको लागि ल साथीहरू सुरु गर्छु। अनि मेरो भिडियो चाहिँ सुरुदेखिको लास्टसम्म स्किप नगरिकन हेर्नु होला है त साथीहरू। ल ल अब चाहिँ धेरै नबोलिकन खाना सुरु गर्छौँ है त।
प्लिज हामी सुरु सबै सन्चै हुनुहुन्छ होला, सकुशलको कामना गर्दै, सुस्वास्थ्यको कामना गर्दै सुरु गर्छौँ साथीहरू। अहिलेसम्म माया गरिदिनु भएकोमा सबैलाई धन्यवाद। ललिता युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद। अनि फ्यामिलीहरूलाई पनि, युट्युब फ्यामिलीहरूलाई पनि है साथीहरू, साथ सपोर्ट तपाईँहरूको दिनुहोस् भन्दै सुरु गरौँ है त।
अनि साथीहरू यो चाहिँ स्पेसल चाहिँ फ्रुट मुकबाङ चाहिँ किन आज ल्याएँ भनेर भने एकजना हाम्रै भाइ हो, प्यारो भाइ सुजन तामाङले कति मासु भात मात्रै खाएको मुकबाङ भिडियो गर्छस् होइन, अब जे भन्यो त्यही भन्दा कति मासु भात खाएको मात्रै मुकबाङ भिडियो गर्छस्, मोमो चाउमिन मात्रै खाएको भिडियो गर्छस्, गरी गर्दा फ्रुट मुकबाङ पनि गर्न भन्यो।
प्यारो भाइ,
त्यसको रिक्वेस्टमा आज हामीले साथीहरू फ्रुट मुकबाङ लिएर आएको छौँ। यहाँनिर लगभग 9-10 प्रकारको होला। ल त साथीहरू अब चाहिँ धेरै बोल्दिनँ, सुरु गर्छौँ।
सुरु गर्छौँ स्टार्ट, let's go.
स्टार्ट नि, let's go भनेको जस्तो हो। त्यो केबाट स्टार्ट गर्ने? ल अम्बकैबाट गरौँ त ल।
अम्बक खान्छ ल, कडा छ, माया पनि कडा।
ल साथीहरू अम्बकबाट, अम्बक चाहिँ हामीले अलिक सानो सानो पिस पिस, यत्रो टोक्नु अलिक अप्ठ्यारो हुन्छ नि त, सानो सानो बनाएर ल्याएको छु।
मिठो है, तपाईँहरूको माया र सपोर्ट जस्तै है। म चाहिँ घरिघरि मात्रै आउँछु है मिठो खानुलाई मात्रै, नभए आउँदिनँ।
मिठो मासु भएको बेलामा होइन, अनि मिठो
फेरि नेगेटिभिटी हुनुबाट बचाउनुहोस् है साथीहरू, फेरि नराम्रो नसोच्नु होला।
फ्रुटहरू खाएको के भनेको ड्रागन फ्रुट पनि नि खाउँ एक एकवटा होइन, यो यता यता खाउँ लिनु त साथीहरू। ड्रागन फ्रुट पनि खायो एकपल्ट,
यो त एकदम मजाले खान्छौँ, फेरि कडक छ। तपाईँहरूको समय, लाइक, सब्सक्राइब जस्तै मिठो, त्यसको अपेक्षा गर्दै साथीहरू।
जिब्रो देखाउँ त। लिपस्टिक लगाउनु नपर्ने रहेछ, अघि लिपस्टिक लगाएर आएँ, यो नि एक्सर्साइज गर्दा भनेर रहेछ। अनि साथीहरू खाता खाँदै म भनिहाल्छु होइन, मैले अस्ति पनि भिडियो खै अस्ति पनि एउटा भिडियोमा मैले भनेको छु, सब्सक्राइब गर्नुहुन्छ साथीहरू, कतिजना आएर कमेन्ट गर्नुहुन्छ, मैले सब्सक्राइब हजुरलाई गरेको छु, प्लिज मलाई पनि ब्याक दिनु होला भन्नुहुन्छ। हामी त म त अब भनौँ न, म भयो अरू साथीहरू इमान्दारी साथ हजुरहरूलाई होइन, कसले चाहिँ अब अनसब्सक्राइब गर्नुहुन्छ उसलाई चाहिँ भनेको है। प्रायः जस्तो कतिले अनसब्सक्राइब गरिदिनुहुन्छ क्या। अब हामी त इमान्दारीपूर्वक तपाईँहरूलाई सब्सक्राइब गर्छौँ, त्यसपछि हामी अनसब्सक्राइब पनि गर्दैनौँ, के पनि गर्दैनौँ। तर तपाईँहरू चाहिँ खोइ सबैमा कतिजना पर्नुहुन्छ होइन, त्यो अनसब्सक्राइब गरेको परेकोहरूलाई चाहिँ है त, गर्नुहुनेहरूलाई चाहिँ भनेको कि त बरु सब्सक्राइब पनि नगर्नुहोस् होइन, त्यसपछि सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब पनि नगर्नु होला साथीहरू। आज बढिरहेको हुन्छ, भोलि एक दुई होइन चार र पाँचजना घटिरहेको हुन्छ यार।
मनोबल अलिकति गिर्छ क्या, किनभने स्टार्टिङ नै फेस छ नि त यो, त्यही भएर बुझिदिनु होला प्लिज।
अन्त कतिजना त्यो अब नयाँ नयाँ युट्युबर्सहरू छ नि, नयाँ नयाँ साथीहरूले भन्नुहुन्छ क्या, मलाई पनि त्यस्तै हुन्छ, मलाई पनि त्यस्तो गरिरहेको छ भनेर भन्नुहुन्छ क्या। त्यस्तो चाहिँ प्लिज नगर्नु होला, म चाहिँ भन्छु। कति दुःख गरेर होइन गरिरहेको भिडियो बनाइरहेको हुन्छ, अनि अब धेरै अब एकचोटि नबढे पनि एक दिनमा एउटा दुईटा बढिरहेको हुन्छ, त्यो एउटा दुईटा बढ्दाखेरि पनि कति खुसी लाग्छ नि त होइन?
खुसी लाग्छ, मनोबल बढ्छ क्या। त्यसको मतलबले प्रगति हुँदै जाओस् भन्ने नै हरेक कुराको सुरुवातमा त्यसै चाहन्छ नि त मान्छेले। हामी सबै मान्छेको जातै यस्तो हो, तर मनोबल नगिराइदिनु होला प्लिज। त्यो गर्ने तरिका पनि राम्रो हुँदैन होइन?
ल, यसलाई छोडेर खाँदै गरौँ है त। त्यही त नि, त्यस्तो गर्नुहुन्छ क्या, कति साथीले भन्नुहुन्छ कमेन्टमा, मलाई पनि त्यस्तै गर्नुभएको छ, गर्नुहुन्छ, मलाई पनि त्यसरी नै घटिराखेको हुन्छ भनेर कतिले भन्नुहुन्छ क्या। त्यस्तो चाहिँ किन गर्नु होला?
हुन त तपाईँहरूको अधिकार हो सब्सक्राइब गर्नु, अनसब्सक्राइब गर्नु, तर पनि मान्छेको मनोबललाई चाहिँ अलिकति गिर्छ नि त, दबिन्छ क्या। त्यसो नगरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै हरेक युट्युबरहरूको लागि चाहिँ मूल्यवान हुन्छ, डायमन्डभन्दा खतरा मूल्यवान। तपाईँहरूको एक ठाउँ अनि उड्ने। ल है त साथीभाइ, नानीहरू, बाबुहरू, एकअर्काको साथ सपोर्ट बिना केही कुरा पनि हुँदैन क्या, अगाडि बढ्दैन।
नराम्रो भनेमा माफ पाऊँ होला साथीहरू।
त्यो चाहिँ हो।
नराम्रो त भनेको होइन र नभएको कुरा पनि गरेको होइन, भएकै कुरा गरेको हो। जहाँसम्म लाग्छ राम्रै हो, राम्रै पनि भनेको जस्तो लाग्छ।
यो अलिकति बन्ता है नुन चाहिँ।
यो अलिक अमिलो अमिलो छ हौ सुन्तला।
पाइन्छ तर मिठो छ है। रेसा धेरै भएको राम्रो पनि हो कि। रेसा हुन्छ नि, यो रेसा जुन छ नि, यो रेसा राम्रो हो क्या स्वास्थ्यको लागि। अब के खाउँ होला त म भन्दैछु, यो खाइदिनु पर्ला है साथीहरू।
आल्चा। आल्चा है साथीहरू, हुन्छ। कस्तो छ? हँ?
अमिलो अमिलो।
अमिलो अमिलो? के चोबेर खानु त? बिरानो।
है? यो गुलियो थियो होला बरु। यस्तै थियो र अमिलो सबै हुन्छ क्या।
पिरो जति पनि खानु सक्छु साथीहरू, अमिलो चाहिँ म खानु सक्दिनँ यार धेरै।
अमिलो रहेछ है यो त।
चुवाट अमिलो। कागती खाएको जस्तो पो लाग्यो त, यस्तो पनि हुन्छ बगडा?
गाउँमा कागती जस्तै हुन्छ। यस्तो गरेर खानु पर्छ नि त।
अमिलो मन पराउनेहरूलाई चाहिँ ठिक्क रहेछ। म आँखा त झिमझिम पो भयो त।
म त खाएँ।
सक्नुभएको? लु, कसलाई खाने क्या? ऊ मेवा खानु, मेवा।
मेवा खाने हो। मेवाले दिन्छ जिन्दगीमा पेवा स्वास्थ्यको। स्वास्थ्यलाई चाहिँ मेवा अनि जिन्दगीमा पाइन्छ है सबैको पेवा।
मेवा खाएर पेवा बनाऊ भन्न।
आफ्नो आफ्नो
स्वास्थ्यको पेवा भनौँ। जति मिठो मेवा कि त्यति नै उपयोगी पनि हुन्छ कि।
अनि अमिलो छ है, के छिटो खाइसक्नुभयो तपाईँले?
गरम गरम नुन खोर्सानी लगाइ खाएँ। अब चेरी र अङ्गुरको पाला छ है साथीहरू। मेवा खाउँ, मेवा। मेवा। आलु त्यति साह्रो नहुनु भने हौ, ओभर अमिलो लाग्यो यार मलाई।
बरु अम्बक ठिक छ साथीहरू। यो चाहिँ साथीहरू नखाने ल, अहिले नै भनिसकेँ मैले, यो दुइटा चाहिँ नखाने।
मेवा खाऊ, मेवा। कति मिठो छ है मेवा। सुन्दर सुन्दर।
बरु मेवा नै मेवा ल्याएको भए हुन्थ्यो होला।
मेवा मेवा ल्याएको भए त साथीहरू फेरि खाएको खाएकै हो ल। चेरी पनि खाइदिउँ ल।
मेवा खाइसकिहालेको हुन्थ्यो नि।
याहु।
मेवा खाने नि। सकिहाल्यो मेवा।
मेवाले चाहिँ जिन्दगी टेवा टेवा पुऱ्याउँछ पेवा। मेवा नै स्वास्थ्यको टेवा।
अङ्गुर चाहिँ यस्तो ल साथीहरू।
तपाईँहरू पनि खानुहोस् ला। गाउँमा त मेवा त कति फल्छ फल्छ, हैन? सबै सब्सक्राइबर फ्यामिलीहरूलाई धेरै धेरै माया सम्झना, हाम्रो आफन्तहरू सबैलाई धेरै धेरै सम्झेको छौँ।
अरे?
यम्मी छ। अब आयो
के खाने?
एप्पल। सबै खानु परेन नि?
होइन, त्यही त, खानु त खाने सबै।
एप्पल अगाडिको।
ओ my God भन्छ नि, त्यस्तै हो त साथीहरू।
त्यत्रो खानु, आधी आधी खानु पर्ला, किनभने धेरै पकाइन्छ त, कोला पनि छ, अझै खानु बाँकी त धेरै धेरै छ।
नुन चोपेर देखाउनु भएको अरे। साथीहरू, यो बटुका चाहिँ मेवाको अडिँदै अडिँदैन नि त। अनि हो, त्यो मेवा अडाउनुको लागि चाहिँ बटुका ल्याएको ल। अङ्गुर खानु न।
खा। चेरी खाएको। मैले त यो आडु खाएको जस्तो पो देखियो। हँ? आडु चाहिँ अलिक अमिलो लाग्यो हौ मलाई। अरू त सबै ठिकै छ। मिठो छ साथीभाइहरू। एप्पल पनि मिठो छ।
मिठो त फ्रुटहरू गुलियो गुलियो मिठो नै हुन्छ। तर साथीहरू, साँच्चै भन्नुपर्दाखेरि नि होइन, मासु भात जस्तो मोमो चाउमिन जस्तो हुँदैन रहेछ है त।
हुँदैन।
खानु भन्छु त्यो मासु भात त जति भनौँ गम गम अमिलो पिरो खाइन्छ नि त होइन।
गम गम, दुई हातले बजाइन्छ नि त, ए एक हातले गम गम खाँदा पनि हुन्छ।
यो चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
तर पनि not bad, खुसी लाग्छ कहिलेकाहीँ त खानु पनि पर्छ। तर हामी चाहिँ भात खाएरै खान्छौँ नि त फेरि, हो त्यस्तो बानी छ नि त, भात खायो भने लास्टमा खायो क्या।
ऊ कोला खानु।
अब कोला खाइदिउँ ल, साह्रै पो मिठो छ त फेरि। कोला।
खाएँ साथीहरू कोला।
खाना खाएर क्या,
साथीहरू मेरो त दाँत पुडेको जस्तो भयो।
खाना खाएर स्याउ भए पनि सुन्तला अनि एउटा कोला खायो भने अगाइहाल्यो नि त झन् धेरै। आज त फ्रुटकै हो नि त, भात तरकारी भएर नेपालीलाई त पच्दैन रहेछ हौ। हस्तबहादुर सुजन।
हेरे हामीले कसरी खाँदैछौँ। साथीहरू ओभरै अगायो, खानु सकिँदैन जस्तो।
मासु भात चाहिँ दुई थाल होइन, खानेकुरा चाहिँ एक थालले पनि ठिक हुँदो रहेछ। ए फ्रुट चाहिँ एक थालले नि।
अरू छैन त्यो ड्रागन फ्रुट चाहिँ खानु त, त्यो चाहिँ काटेको छ,
अघि नै खाएको ड्रागन फ्रुट होइन मैले
खाएको हो नि त, फेरि एक एकवटा खाऊँ न फेरि। त्यो चाहिँ किनभने काटेको छ, काटेको अब अहिले लगाइसकेको छ, अहिले खायो भने खायो, नत्र भने बिग्रिन्छ।
खाएँ त ल।
अरू बरु खाइसक्दिनँ मलाई साथीहरू, अरू चाहिँ बरु भरे भोलि खाँदा पनि हुन्छ।
सबै पेट त डम्मै हुँदो रहेछ त है। फ्रुटहरू पनि ठिक्कले खाए पो राम्रो हुन्छ भन्थे बाबाआमाले है। भेटेपछि खाएको खाएकै भने जस्तै पो भयो हौ साथीभाइहरू।
ल साथीहरू, अब यो एउटा काटेको अम्बक, औ औ औ औ औ औ औ छ नि एउटा काटो।
सबैले खाइयो हौ। मिठो भयो।
आ दे
खाइसक्यो हौ मैले धेरै।
त्यति अलि खानु न, अनि अरू नखाने साथीहरू भयो अब अगायो।
तपाईँहरूको साथ भनेको चाहिँ नुन खुर्सानी र यो खाए जस्तै हो, हुन्छ नि त।
साथीहरू आज पनि फेरि उतापट्टि बिल्डिङमा काम स्टार्ट सुरु हुन थाल्यो। अब छिटो छिटो, अब छिटो छिटो भिडियो यहीँ इन्ड गर्छु होला, किनभने आवाज अब ऊ कराउनु थाल्यो, मेसिन चलाउनु थाल्यो क्या, साउन्ड कस्तो खालको सुनिन्छ, काम सुरु गर्नु थाल्यो।
अब ढिलो नगरौँ होला, डिस्टर्बेन्स हुन्छ हौ।
अघिसम्म भएको थिएन, अब स्टार्ट भयो साथीहरू। 19 मिनट भइसक्यो साथीहरू। यतिखेर मासु भात खाएको भए नभएको पनि 11-12 मिनटमा फिनिस। फ्रुट खानु ढिलो हुँदो रहेछ।
ल साथीहरू खाइसकेँ है त। खायो भने त भक्कु नै खाएको, तर धेरै खानु चाहिँ भए जति चाहिँ नसकिने रहेछ अलिकति जस्तो लाग्यो।
ओहो लास्ट एउटा कोला खाएँ त। अनि चाहिँ साथीहरू निलले एउटा खानुभयो, अनि चाहिँ हामी खानु सक्दिनौँ।
मैले त अघि खाइसकेँ, सक्दिनँ होला, सरी। मासु भात चाउमिन भए दुई थाल भए पनि खान्छौँ।
यति खानु नसक्ने यति किन बिहार देखाएको, लास्टमा किन खानु नसकेको नभन्नु होला,
त्यसो चाहिँ नभन्नु होला है प्लिज क्या।
किनभने आफूले खानु सक्ने, आफूले के भन्छ, पचाउनु सक्ने, पचाउनु सक्ने नै खाइन्छ नि त होइन, जबरजस्ती खाएर त हुँदैन नि त।
जबरजस्ती सोअप गरेर पनि हुँदैन नि त, जति छ त्यति खाने चेष्टा चाहिँ गरेको हो। साथीहरू नराम्रो नसम्झिदिनु होला।
हेर्दा यति फ्रुट खाएको छ, कति पनि खाएको छैन नि होइन, तर पेट भन्नुहुन्छ भने यत्रो भइसक्यो।
डम्मै विश्वास छ, आशा छ, भरोसा छ, तपाईँहरूले बुझ्नु नै हुनेछ। साथ सपोर्टको चाहिँ आवश्यक छ साथीहरू। 1K जति बनाइदिनु भए त कम्ती खुसी हुँदैन थियो होला, तर पनि तपाईँकै हातमा छ।
तपाईँ चाहिँ के चस्मा मात्रै निकालेर बोलिरहेको? चस्मा
के
यसो गरेर अनि आँखा मात्रै निकालेर बोल्नुहुन्छ?
होइन, तपाईँहरूको साथ सहयोगले केमा चाहिँ पुऱ्याइदिन न 1Kमा भनेको क्या।
हुन्छ, बिस्तारै बिस्तारै हुन्छ, बढ्दैछ होइन। यतिको साथ सपोर्ट दिनुभएकै हो, गर्नुभएकै हो, अनि support नगर्नेहरूले unsubscribe गर्नुभएकै हो होइन।
Thank you so much ल against, thank you so much. सपोर्टरहरूको लागि चाहिँ thank you so much everyone होइन।
Supporter सपोर्ट गर्नेलाई गरिराख्नै भएको छ।
तपाईँहरूले चाहिँ ट्रस्ट गर्नुभयो, विश्वास गर्नुभयो, किनभने तपाईँहरू पनि फ्यामिली अनर नै हो होइन। त्यसो हुनाले
म त साथीहरू मेरो कति जतिजना भ्युवर्सहरू हुनुहुन्छ होइन, जतिजना साथी हुनुहुन्छ उतिजनालाई म अहिले नै भन्छु होइन, मैले अहिलेसम्म कसैलाई अनसब्सक्राइब गरेको छुइनँ। म भिडियोमा भन्छु हजुर सबैजनालाई, बाइले पनि गर्यो कि भनेर कतिजनाको मनमा त हुन्छ होला, तर मैले कसम होला यो भिडियोमा भन्दैछु, मैले अनसब्सक्राइब गरेको छुइनँ, यति चाहिँ विश्वास गर्नुहोस्, म कसैलाई अनसब्सक्राइब गर्दिनँ। तर मलाई चाहिँ कतिजनाले गर्नुभएको छ, त्यो उहाँहरूले पनि कतै हेरिहाल्नु भयो भने के भन्छ सुन्नु होला, मैले के
प्लिज do सब्सक्राइब है, फेरि नराम्रो नमाने do subscribe, फेरि पनि रिक्वेस्ट भयो, do subscribe anybody होइन, एभ्रीबडी, किनभने तपाईँहरूले बुझ्नुहुन्छ नि त हरेक युट्युब खोल्नेहरूको, युट्युबरहरूको लाइफ चाहिँ तपाईँहरूसँगै जोडेको हुन्छ, अनि तपाईँहरूको साथ नै सबैभन्दा महत्त्वपूर्ण भूमिका हो युट्युबरहरूको लागि चाहिँ होइन। त्यही हुनाले त्यो चाहिँ इम्पोर्टेन्ट नै हुन्छ क्या, त्यही भएर रिक्वेस्ट गरेको। ल त साथीहरू है, अब
ल त साथीहरू, अब जति भन्नुपर्ने कुराहरू भनिहाल्यौँ, बोल्नुपर्ने कुरा बात मार्दै बोल्दै फ्रुटहरू खाइहाल्यौँ। साथीहरू यिनीहरू चाहिँ हामीले खाइसकेनौँ, अघि पनि भने म भनिहालेँ मैले होइन, यति देखाएर खाइसकेन चाहिँ नभन्नु होला, खानुपर्ने र खानु सक्ने चिज खाइसक्यौँ, यति चाहिँ खाइसकेनौँ साथीहरू, त्यसको लागि चाहिँ माफ गर्नु होला। हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला। यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि अवश्य गर्नु होला है त साथीहरू भन्दै नेक्स्ट अर्को मुकबाङ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि हामी दुईजना बिदा माग्न चाहन्छौँ। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.
Bye.